साँच्चै युकेले पिएसडब्लु बन्द गर्न लागेको हो त? ब्याचलर्स गर्न आउँदै हुनुहुन्छ, मास्टर्स गर्न आउँदै हुनुहुन्छ भने पढाइपछि स्पोन्सर भएन, सेटल हुन मिलेन भने 2 वर्षको पिएसडब्लु मिनिमममा पनि म काम गरेर आफ्नो खर्चहरू उठाउँछु र त्यसपछि थर्ड कन्ट्री अथवा नेपाल गएर आफ्नो एजुकेसन लेभलको काम गर्छु, आफ्नो स्टार्टअप सुरु गर्छु भन्ने सोचाइमा हुनुहुन्थ्यो। पिएसडब्लु बन्द हुँदैछ, कम गर्दैछ, घटाउँदैछ, अरू नियमहरू आए जस्तै भनेर धेरै किसिमका तपाईँले रिसर्च गर्ने क्रममा भिडियोहरू हेर्नु भएको थियो, अपडेटहरू तपाईँले पाउनु भएको थियो भने सत्य तथ्य फ्याक्ट कुरा के हो त? आजको यो एक्सक्लुसिभ भिडियोमा मैले तपाईँहरूलाई सत्य तथ्य जानकारी दिने कोसिस गरेको छु। I'm gonna talk about in this video. Without making any further delay, let's move forward. Hey guys, what's up? के छ तपाईँहरूको खबर? गुड मर्निङ अनि दर्शन नमस्ते। Welcome and welcome back to new exclusive video. I hope तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ, सन्चै हुनुहुन्छ। I'm also fine too. मैले हाइलाइटमा पनि थोरै कुरा गरेको थिएँ कि what topic I'm gonna cover in this today's video भनेर। सो बेलायतको मौसम यति बेला यस्तै छ, पानी परिरहेको छ। मलाई काममा जान अलिकति हतार भइरहेको भए तापनि यो नयाँ न्युज आएको छ, नयाँ अपडेट आएको छ, जो 2024को सेप्टेम्बर इन्टेकमा युके आउन लागिरहनु भएको छ अथवा त्यस पछाडिको इन्टेकमा पनि युके आउने सोचिरहनु भएको थियो भने तपाईँलाई यो भिडियोले चाहिँ डेफिनेटली र डिरेक्टली सपोर्ट गर्छ, हेल्प गर्छ, इम्प्याक्ट गर्न सक्छ। एउटा प्रश्न थियो, दुविधा थियो कि पिएसडब्लु बन्द हुन्छ, घटाउँछ अथवा कम गर्छ, यो सम्बन्धीको नयाँ ताजा अपडेट आइरहेको छ। कतिपय युट्युब भ्लगहरूमा, भिडियोहरूमा, सोसियल नेटवर्कहरूमा तपाईँले यो पिएसडब्लु बन्द गर्दैछ, हटाउँदैछ, हटाइसक्यो, वर्किङ our बढायो भन्ने किसिमका न्युज देख्नु भएको थियो नि, त्यो सबै फेक हो, त्यसमा नपर्नु होला। Not trying to say that मेरो भिडियो चाहिँ फ्याक्ट छ, मेरो भिडियो मात्रै रियल छ भन्न खोजेको होइन, बट ती त्यस्ता किसिमका न्युजहरू हेरेर, अपडेटहरू हेरेर चाहिँ तपाईँले आफूलाई चाहिँ कतै पनि डाइभर्ट नगर्नु होला, आफूलाई चाहिँ त्यो गलत वेमा नलानु होला भन्न चाहन्छु। सो माइग्रेसन एडभाइजरी कमिटी म्याकलाई चाहिँ युकेको होम अफिस, इन्टरनेसनल स्टुडेन्ट एउटा कमिटी र युके गभर्मेन्टले चाहिँ पिएसडब्लुको विषयमा चाहिँ रिभ्यू 1 मन्थ प्रपोजल दिएको थियो। एक महिनाको टाइम लगाएर अथवा डेढ महिनाको जुन टाइम ग्यापमा चाहिँ पिएसडब्लु कतिको दिन उपयुक्त छ त, त्यसले युकेको इकोनोमी, युकेको एजुकेसन कल्चर, युकेको माइग्रेसन कतिको इम्प्याक्ट पारिरहेको छ त, यसलाई हामीले रोक्ने अथवा कम गर्ने, होइन, त्यसलाई अथवा बढाउने अथवा दिँदै नदिने के गर्ने भनेर चाहिँ एउटा प्रपोजल तयार पार्न दिएको थियो। अनि युनिभर्सिटीहरूसँग कुरा गरेर स्टुडेन्टहरूको रिभ्यू लिएर र म्याकले एक महिना लामो छलफल गर्यो, सबै कुराहरूको इन्भेस्टिगेसन गर्यो। 1 month long proposal, investigation, each and everything, they prepare the whole decision, final decision, and they publish the result, they publish the notice कि पिएसडब्लु अहिले हालसालका लागि घटाइँदैन र त्यो हटाउने पनि कुरा भएको छैन। It means अब तपाईँ 2024को सेप्टेम्बर इन्टेकमा युके आउँदै हुनुहुन्छ भने तपाईँले पिएसडब्लु मजाले ब्याचलर्स पछि 2 वर्ष, मास्टर गरिसकेपछि 2 वर्ष पिएसडब्लु चाहिँ मजाले पाउनुहुन्छ। त्यो अहिले हालसालको लागि हटाउँदैन, किनभने यहाँ मास्टरमा डिपेन्ड ल्याउन पाइरहेको छ। केयर होममा अथवा हेल्थ सेक्टरमा काम गर्न आउने जसले जुन डिपेन्डेन्ट ल्याउन पाउँदैन, उनीहरूले उनीहरूको इकोनोमिक क्राइसिसमा अलिकति प्रब्लम भइरहेको छ। अनि यदि पिएसडब्लु नदिने हो भने युकेको जति पनि युनिभर्सिटीहरू छ, त्यो युनिभर्सिटीहरू फाइनल्ली टोटल्ली क्लोज हुन्छ। It means that university are doing lobbying and they are collaboration with MAC, Migration Advisory Committee. यसलाई चाहिँ रोक्नुहुन्न अहिले केही टाइमका लागि, बरु केही पछि स्टुडेन्टहरूलाई राम्रो फाइदा, राम्रो अपर्च्युनिटिज, अप्सनहरू दिएर पिएसडब्लुलाई चाहिँ टोटल्ली बन्द गर्ने अथवा हटाउँदा हुन्छ, तर अहिले हालसालका लागि हटाउनु हुँदैन, किनभने एउटा युनिभर्सिटीमा एउटा इन्टेकबाट नेपालबाट मात्रै 500देखि 1000, मिनिमम पनि 500देखि 1000 स्टुडेन्ट आउँछ भने सोच्छु, दुईवटा तिनवटा मिनिमम इन्टेकमा कति आउँछ। त्यो त मैले नेपालको डाटा मात्रै कुरा गर्दैछु। अफगानिस्तान, बङ्गलादेश, पाकिस्तान, नाइजेरिया यी विविध कन्ट्रीहरूबाट आउने स्टुडेन्टहरूको क्यालकुलेसन एउटा डाटालाई हेर्ने हो भने युकेको मिनिमम हरेक युनिभर्सिटीहरू चल्ने, यहाँको उनीहरूको खर्च उठ्ने र युनिभर्सिटी फाइदामा गयो, लसमा गयो, पढाइ राम्रो छ, टप क्याटेगोरीमा आउने, हाई क्लास, लो क्लास भनेर गनिने भनेको स्टुडेन्ट्स र उनीहरूले ल्याउने जुन एक्सपेन्सेस हुन्छ, रेभेन्यू हुन्छ, त्यसले गर्दाखेरि चलिरहेको हुन्छ। र युकेलाई त definitely it helps, it supports for their economic band, होइन। त्यसले गर्दाखेरि पिएसडब्लु अहिले हालसालै रोक्दैन, किनभने एउटा स्टुडेन्ट नआए बापत उनीहरूलाई कति घाटा लाग्छ सोच्नुहोस्। अब पिएसडब्लुको आशले हामी नेपालबाट आइन्छ, म पढिसक्छु, म पढाइसकेपछि पिएसडब्लु गर्छु, स्पोन्सर भएन भन्ने चान्सेसले स्टुडेन्टहरू यहाँ आउने हो। यदि पिएसडब्लु नै छैन, पिएसडब्लु नै दिँदैन भने पढाइपछि थर्ड कन्ट्री जानलाई पैसा हुँदैन, नेपाल गएर पनि केही सेभिङ हुँदैन, के गर्ने? पढ्दा पढ्दा कमाएको सबै कुराहरू, युनिभर्सिटीको फी, ट्राभल, रेन्ट सबै गर्दा Completely we are out of saving, we are out of money भइसकेका हुन्छौँ। सो PSW नै त्यस्तो आश हो जसलाई चाहिँ अब म्याक माइग्रेसन एडभाइजरी कमिटीले के भनेको छ भने PSW नभनिकन पोस्ट ग्रेजुएट वर्क भिसा भन्थ्यो पहिला भने, अब चाहिँ ग्रेजुएट भिसा भनेर भन्ने र PSW चाहिँ नभन्ने, त्यसलाई चाहिँ टोटल्ली चेन्ज भएको छ। यति एउटा नाम मात्रै ग्रेजुएट भिसा भनेर भन्ने। तपाईँ पढाइसकेपछि ग्रेजुएट हुनुहुन्छ युनिभर्सिटीबाट, चाहे तपाईँ अन्डर ग्रेजुएट होस्, चाहे तपाईँ पोस्ट ग्रेजुएट होस्, त्यसलाई चाहिँ ग्रेजुएट भिसा भन्ने। 2 वर्षको टाइममा तपाईँले मजाले जतिवटा जस्तोसुकै काम पनि गर्न पाउनुभयो एन्ड रेगुलेसनभित्र बसेर। सो सेप्टेम्बर इन्टेकमा युके आउँदै हुनुहुन्छ, त्यसपछि आउँदै हुनुहुन्छ भने नयाँ नयाँ अपडेटहरू आयो भने जे पनि हुनसक्छ। बट अहिले हालसालको लागि यति बुझ्नुहोस्, PSW तपाईँले मजाले पाउनुहुन्छ। PSWमा तपाईँले काम गरेर खर्चहरू उठाउन सक्नुहुन्छ र त्यसपछि युकेमा स्पोन्सर खोज्ने अथवा थर्ड कन्ट्री जाने अथवा फेरि पढाइलाई कन्टिन्यू गर्ने भन्ने खालका कुराहरू चाहिँ तपाईँले सोच्न पर्ने हुन्छ। सो साथीहरू, आजको भिडियो हेरिसकेपछि I hope you get एउटा क्लियर इन्फर्मेसन, एउटा क्लियर इक्जाम्पल कि युकेमा के भइरहेको छ, PSW सम्बन्धी के रिजल्ट आयो आएन भनेर। सायद तपाईँले यो भिडियो मेरो हेर्दै गर्दाखेरि अरू कतैबाट पनि PSW नहटाउने रे, रेगुलर रहन्छ अरे भन्ने हेरिसक्नु भयो होला। तैपनि मेरो भ्युवर्सहरूलाई, मेरो सब्सक्राइबरहरूलाई चाहिँ मैले यो इन्फर्मेसन, यो न्युज, यो गुड अपडेट चाहिँ दिनुपर्छ भन्ने सोचेर कामको व्यस्तता, टाइम सेड्युल नमिल्दा नमिल्दा पनि यो भिडियो बनाएर मैले पोस्ट गरेको छु। If you find the video informative and supportive, please subscribe my channel। अनि जति धेरैले जहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गरिदिनु होला। केही कुरा सोध्न, बुझ्न, जान्न मन छ भने I will be free any time for you, how can I help you, होइन, त्यो तपाईँहरूले पनि म सोच्नेछु। आजको भिडियो हेरिदिनु भयो, माया गरिदिनु भयो, I'm gonna say thank you so much for अनि अहिलेसम्म माया गरिदिनु भएको छ। I hope your time going good अनि see you in next video. Love you all, bye bye.